होइन, यो कुनै ठुलो कुरा छैन। थुप्रै एग्रिमेन्टहरू भएको छन् चाइनासँग हाम्रा पटक पटकको भिजिटमा। त अहिले चाहिँ नि त्यो एग्रिमेन्टमा भएका कतिपय प्रोजेक्टहरू निर्माण गर्ने इम्प्लिमेन्टेसन फेजमा जानुपर्छ भन्ने नै सबैको धारणा हो। र अहिले अरू बाहिर चर्चा भए जस्तो अनावश्यक कुराहरू छैनन्। नेपालको हित, नेपाली जनताको हितमा, राष्ट्रहितमा हुने कामहरू उहाँले आफू म गरेर आउँछु पनि भन्नुभएको छ। सबैको कन्सर्न त्यही थियो। त्यसो भए हुनाले यो भ्रमणमा नयाँ एग्रिमेन्टमा जानुभन्दा पनि पुराना एग्रिमेन्टका कुराहरूलाई इम्प्लिमेन्टेसनमा जाने भन्ने कुरामा सबैको एक किसिमको जोड थियो।
प्रधानमन्त्रीको त्यो पुरानो एजेन्डाहरू के के त्यो त भन्नुभयो होला नि त हजुरहरूलाई।
पुरानो एजेन्डा त म उहाँले भन्नु पर्दैन, एग्रिमेन्ट के छ तपाईँहरूले नि डकुमेन्ट खोजेर पढे भइहाल्छ, होइन?
जस्तै
अब एग्रिकल्चरको लागि मोडर्नाइजेसन गर्ने भनेको छ, त्यसमा कसरी गर्ने हो, ट्रान्स हिमालयन तपाईँको चाहिँ कनेक्टिभिटी नेटवर्क अन्तर्गत गर्ने पर्ने कामहरू छन्, जस्तो अब रेलवे लाइनदेखि सडकको विभिन्न हाम्रो नाकाहरू खोल्ने, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने र नेपालको आर्थिक विकास हुने ढङ्गले प्र्याक्टिकल पाटोमा चाहिँ बढी ध्यान दिएर जाने भन्ने कुरा हो। र आज विश्वमा आएको परिवर्तनले नेपाललाई कुनै किसिमको चाहिँ कन्सपिरेसीमा नपरोस् भन्ने कुरामा हामी जम्मै सजग छँदैछौँ। त्यो हिसाबले सबै हाम्रा मित्र राष्ट्रहरूलाई पनि हामी नन अलाइन्ड मुभमेन्टमा लागेको र हाम्रो परराष्ट्र नीति पनि नन अलाइन्ड छ र हामी कुनै कन्सपिरेसी र कुनै किसिमको शक्तिको पक्ष पोषण गर्नेतिर लाग्दैनौँ भन्ने कुरामा चाइनामा मात्रै होइन, हाम्रा सबै मित्र राष्ट्रहरूलाई विश्वास दिलाउने ढङ्गले हाम्रो परराष्ट्र नीति चल्नुपर्छ, हाम्रो डिप्लोमेसी चल्नुपर्छ भन्ने कुरा नै आजको मूल छलफल हो।
उहाँको मूल भनाइ चाहिँ ऋण नलिने भनेर चाहिँ उहाँले प्रश्न पार्नुभयो यो बैठकमा।
होइन, ऋणको विषयमा कुरा के हो भने नि, ऋण नलिने अब कुनै लिनुहुन्न भन्ने पनि छैन। अनि ऋण र ग्रान्ट भन्ने कुरा चाहिँ हाम्रो आवश्यकता र टर्म्स एन्ड कन्डिसनमा आधारित भएर राष्ट्रहितमा हुने गरी हामी ऋण पनि लिन सक्छौँ। तर यसपालिको भ्रमणमा चाहिँ पुराना हाम्रा एग्रिमेन्टहरूलाई कार्यान्वयन गर्ने भन्ने कुरा हो।
भनेपछि हामी नयाँ एजेन्डामा प्रवेश गर्ने सम्भावना कम देखियो यसचोटि।
कम अब केही कन्सर्न केही कुराहरू आउन सक्छन्। अब प्रधानमन्त्रीको भ्रमण भए बेलामा त्यो चाहिँ नि बिल्कुलै एक अक्षर पनि एउटा बुँदा नि हुँदैन भन्ने हुँदैन। त्यो चाहिँ नि अब परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, त्यसको दुई पक्षीय छलफलहरू भइरहेछन्। त्यो दुई पक्षीय छलफलको निष्कर्षमा पुगेपछि के के गर्ने के के नगर्ने टुङ्गो हुन्छ।
हुन्छ।